2082 साल असार 9 गते हामी अमेरिकाको केन्टुकी राज्य अन्तर्गत अमेरिकाको 16औं राष्ट्रपति हुर्केको ठाउँ अब्राहम लिङ्कन यहाँ चाहिँ अलिक परतिर जन्मेर यहाँ 2 वर्षदेखि 7 वर्षसम्म यहाँ उसले बाल्यकाल बिताएको। अनि बाल्यकाल बिताएर यहाँबाट हुर्किँदै बढ्दै गएर 1861देखि 1865सम्म ऊ अमेरिकाको राष्ट्रपति बनेको ऐतिहासिक कुरा रहेछ। यो अमेरिका बनाउनेमा अस्ति हेरेको पनि एउटा थियो, त्यो पनि पहिलो राष्ट्रपति भएर चाहिँ अमेरिकाको गरेको। अब यिनको पनि अमेरिकालाई ठुलो योगदान थियो त्यो 3-4 वर्षमा भन्ने इतिहास देखिँदो रहेछ यहाँ। त्यस्तो इतिहास। अनि यो यहाँ आएको बेला कस्तो रहेछ भनेर यहाँ हेर्न आयौँ। राम्रो छ, संरक्षण गरेर राखेको छ। वरिपरि चाहिँ पुरा जङ्गल जस्तो देखिने छ, राम्रो छ। अमेरिकाले चाहिँ एउटा के सिस्टम रहेछ भने इतिहासहरूलाई संरक्षण गरेर राखेको। यो सानो अहिले हेर्दा यस्तो घर देखिन्छ, 1809देखिको घर यसरी थामेर संरक्षण गरेर राखेको, कति संरक्षण गर्न सकेको। अब यस्तो यता वरिपरि यस्तो राखेको, यो चाहिँ पछि अब हेर्न आउने ओर्नेलाई चाहिँ नि बनाइदिएको अलिक पछिको घर रहेछ। र पनि यो पछि भए पनि धेरै पुरानो नै छ। अब यस्तो इतिहास गर्नेको नाम चाहिँ राख्ने भन्दै भन्दै अब हामी यसरी नै जानेछौँ। हाम्रो कहाँ छ? अब हामी अघिबाट अघि 2 वर्षदेखि 7 वर्ष बसेको ठाउँसम्म हेरेर आयौँ। यहाँ वर चाहिँ बाटोमा जाँदै गर्दा यहाँ सहर बजार रहेछ। त्यो बजार चाहिँ को नाम लिङ्कन भन्ने ठाउँ रहेछ। त्यो लिङ्कनको चाहिँ यहाँ अब्राहम लिङ्कनको चाहिँ शालिग पनि बनाएको छ। यसरी यहाँ सहर चाहिँ ठुलो वरिपरि यो एरियाको सहर रहेछ। अब त्यही हुँदै अब यहाँदेखि तलतिर अझै जन्मेको घरमा चाहिँ पुगेका छैनौँ, जन्मेको घर पनि हेरेर जानेछौँ भनेर यहाँ अहिले यति गर्दै अब जानेछौँ। यति राम्रो शालिग बनाएको छ, मान्छे पनि डरलाग्दा गरी अल्गा रहेछन्। उनको नाम अलि धेरै आएको जस्तो देखिँदो रहेछ अमेरिकामा। अनि उहाँको चाहिँ त्यो इतिहास रहिरहोस् भनेर अहिले उहाँको पैसा 5 रुपियाँ पैसामा उहाँको फोटो छ। अब यहाँ अमेरिकाको भाषाले भन्दा चाहिँ त्यो डलर 5 रुपियाँको डलर भनिन्छ, त्यसमा चाहिँ उहाँको फोटो अहिलेसम्म इतिहास छ। हामी अघिबाट घुम्दै घुम्दै आयौँ। अब यहाँ चाहिँ अब्राहम लिङ्कनको चाहिँ जन्मघर चाहिँ यहाँ परतिर भित्र रहेछ। त्यहाँ अघि घुमघाम गऱ्यौँ। अब यहाँ आएर यसो भिडियो बनाएको। यहाँ यसरी छ, ठुलो एरियामा छ, उसको एरिया संरक्षण चाहिँ गरेर राखेको। यसरी बोर्ड पनि राखेको छ। अब यसरी चाहिँ इतिहासको कुरा चाहिँ गरेको, जग्गा जमिनहरू धेरै प्रशस्त वरिपरि राखेको। अब यहाँ एकडमा भनिन्छ 1900 एकड कति भन्ने लेखेको छ, त्यहाँ कति हो के हो भन्दै अब चाहिँ अलिक धेरै चाहिँ उहाँको इतिहास देखिन्छ यहाँ आउँदै बोर्ड हुँदो के हुँदो। अब उहाँ 16औं राष्ट्रपति हुनुभयो। जम्मा अहिलेसम्म चाहिँ नि अमेरिकामा डोनाल्ड ट्रम्प आउँदा 47, उहाँ 45औँमा पनि राष्ट्रपति हुनुभएको थियो। अब अहिले 47औं राष्ट्रपति डोनाल्ड ट्रम्प। अब उहाँ चाहिँ 16औं राष्ट्रपति भनेपछि कहिलेको कुरा हो नि, 1861 सालको कुरा। अब आजको यो राष्ट्रपतिको हेराइमा चाहिँ यति हेर्दै हामी अब घर फर्किन्छौँ भन्दै बाई बाई।